व्यवसायहरू छन्, यी व्यवसायका ठुला ठुला बिल्डिङहरूमा यसरी छप्पसच्च मात्रामा टाँगिएका यी होर्डिङ बोर्डहरूले यो सहरलाई, यो व्यवसायलाई, यो ठाउँलाई कतिको अव्यवस्थित र फोहोर मैला देखाएको छ। तपाईँले कमेन्ट बक्समा राख्नुहोला आफ्नो भनाइहरू। साथै बालेन शाहको अभियानले भने यति बेला यी होर्डिङ बोर्डहरूलाई चाहिँ अनियन्त्रित रूपमा, अव्यवस्थित रूपमा भएका कर नतिरेका होर्डिङ बोर्डहरूलाई चाहिँ आज निकाल्दैछ। दर्शकवृन्द, यो बानेश्वरको दृश्य हो। तपाईँलाई हामीले बानेश्वरबाट यहाँबाट बालेन शाहको आजको यो फलो भिडियो देखाइरहेका छौँ। बालेन शाहले के काम गरिरहेका छन्, कहाँ छन् र।
जुन बेला छुट्टीमा रहिरहेको दुनियाँ छ। तपाईँको डिजिटल भनेर कसरी भयो? तपाईँको दर्ता मिति 76 76 77 76 77को तिर्नु भएको छ, 77 78को तिर्नु भएको छैन, 78 79को तिर्नु भएको छैन, 79 80को तिरेको छैन। त्यही त होइन, तिरिहाल्छु भनेर भन्यो नि त तिर्नु पऱ्यो। तपाईँको अहिले 3 वर्षको तपाईँको ट्याक्स तिर्नु बाँकी छ होइन? अनि फेरि अब तपाईँ भन्नुहुन्छ मेरो यो परिचय पार्टी भनेको त्यो डिजिटल बोर्ड होइन नि त, तपाईँको 4x2को चाहिँ परिचय पार्टी छ। तपाईँको त्यहाँ डिजिटल बोर्डमा चाहिँ तपाईँको सारा डिस्प्ले गरिरहनु भएको छ। परिचय पार्टी भनेको तपाईँको संस्था के हो, त्यो संस्थाको नाम भएको मात्रै हो होइन। साइज चाहिँ तपाईँको 4x2 3x1लाई चाहिँ 4x2 गर्नुभयो होइन। अब यो साइज चाहिँ ठिक भयो, तर यो भनेको परिचय पार्टी हो। तपाईँकोले त त्यहाँ विज्ञापन गरिरहेको छ, त्यो त डिजिटल बोर्ड भनेर चाहिँ तपाईँको त्यो चाहिँ कामको विज्ञापन भइरहेको छ, परिचय पार्टी होइन। र अनि त्यसमा पनि 3 सालदेखि तपाईँले ट्याक्स तिर्नु भएको छैन। अब तपाईँ ट्याक्सको उसमा क्लियर गर्छु भनेर भन्यो भने हामीले त अहिले ट्याक्स छ भने चाहिँ ट्याक्स तिर्नु भएको छ, लिगल छ, हाम्रो चाहिँ विज्ञापन मापदण्डभित्र छ भने छोड्ने हो होइन। विज्ञापन मापदण्डभित्र छैन र ट्याक्स तिर्नु भएको छैन भने हामीले छोड्नु मिल्दैन है। अब त्यो तपाईँ आफै निकाल्नुहोस्, तपाईँले आफैले निकाल्दा सजिलो।
हेलमेट चाहिँ के सेफ्टी तपाईँले सिकायो र यति बेला तपाईँले देखिराख्नु भएको छ लुम्बिनी विकास मैनले अवैध रूपमा राखेको यो जुन होर्डिङ बोर्ड रहेको छ यसलाई महानगरले उठाइदिएको छ। एउटा चाहिँ विकासको क्षेत्रमा साँच्चै उदाहरणीय काम गर्दै महानगरका बोर्डले यति बेला लुम्बिनी विकास मञ्चलाई पनि यति बेला कानुनी दायरामा ल्याएको अवस्था छ। र सँगसँगै तपाईँहरूले देख्न सक्नुहुनेछ यो अव्यवस्थित रूपमा रहेको बिजुलीका तारहरू तपाईँले देख्न सक्नुहुनेछ। यसलाई पनि चाँडोभन्दा चाँडो महानगरले व्यवस्थित गर्नुपर्छ जस्तो मलाई लाग्छ, ताकि विद्युत प्राधिकरणको समन्वयमा यी तारहरू जुन चाहिँ ग्याट्याङ गुजुङ रहेर रहेका छन् यसलाई चाँडोभन्दा चाँडो व्यवस्थापन गर्यो भनेदेखिलाई चाहिँ करेन्ट लाग्नेदेखि लिएर आगो लाग्ने ठुलो दुर्घटनाबाट बच्ने हामीले आकलन गरेका छौँ। यो माइन्डले लुम्बिनी विकास मञ्चको तपाईँको जुन होर्डिङ बोर्ड रहेको छ बोर्डलाई पनि यति बेला महानगरपालिकाले पनि उठाइदिएको छ दर्शकवृन्द। र त्यो बोर्ड यति बेला महानगरपालिकाका केन्द्रीय अधिकारीको मुखियाले घरले पनि दायरामा यसलाई पनि निकालिएको छ र अर्कोलाई भने निकालिन्छ या निकालिदिन्छ भनेर मलाई रहेको छ। र अर्को बोर्ड पनि।
यहाँ राखेर के तपाईँ आफै निकाल्नुहुन्छ नि? निकाल्नु अस्ट्रेलिया त्यो रिजेन्सी पनि तपाईँको यो रेजिस्टर
अस्ट्रेलियासम्म पनि कभर हुँदै पनि नभए हुँदैन।
हो, त्यो त उहाँको तिरे, उहाँको पैसा तिरेको छैन नि त।
तिरे कभर हुन्छ त्यो अहिले त्यस्तो भइहाल्यो। त्यो चाहिँ त्यो किन ब्लक छैन भने त्यो बोर्डरमा पर्छ भन्ने।
होइन, तर तपाईँले पैसा तिर्नु भएको छ भने त्यो त्यसको साइज चाहिँ नि अब 10 भन्दा अलिक बढी छ कि 10 ठिक छ? साइज थाहा छ तपाईँले यसको?
साइज थाहा छैन मलाई।
किनभने यहाँबाट
म यसको पेमेन्ट त भोलि गरिहाल्छु।
भोलि होइन, तपाईँ जाने हो त अहिले जानु पऱ्यो वडा।